नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई तुला राशिका साथीका लागि यो 2082 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ र सँगसँगै हामीसँग दशैं भित्रिएको छ, तिहार बिस्तारै आउँदैछ, देशमा नयाँ परिवर्तन छाएको छ, नयाँ जोस नयाँ उमङ्गका साथमा यो बडा दशैं बडा हर्षोल्लासका साथमा मनाउनु होला सावधानीपूर्वक, किनभने सावधानी रहनुपर्ने पनि विशेष अवस्था छ। यस्तो किसिमको अवस्थामा यस्तो किसिमको एउटा विषम परिस्थिति वा यसलाई सन्धि परिस्थिति भनौँ होइन, पुरानो पुस्ता नयाँ पुस्ता, यो नयाँ काम कारवाहीसँग जोडेर कहिलेकाहीँ केही अप्रिय घटना पनि घट्न सक्छन्, यो कुरा विचार गर्नुपर्ने हुन्छ। यति कुराकानी राख्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी राशिफल सुरुवात गर्दैछौँ। हामी कार्तिक महिनालाई 7 महिना भन्छौँ, सातौँ महिना अथवा वैशाख महिना 1 महिना, 2 महिना, 3 महिना यसरी भन्दै जाँदा 7 महिना हुन्छ। 7को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यसलाई 7 महिना भनिएको हो। र सूर्य, मङ्गल, बुध अनि शुक्रका बारेमा हामी मासिक राशिफलमा कुराकानीमा जोडिन्छौँ भने यी ग्रह चाहिँ महिना दिनसम्म एउटा राशिमा बस्ने, महिना महिनामा परिवर्तन गर्ने भएका कारणले गर्दा मासिक राशिफलमा राख्छौँ। यस किसिमको अध्ययन हामीले नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त विभिन्न पञ्चाङ्गहरूमा ग्रह गोचरी अवस्था भनेर लेखिएको हुन्छ। हामीले विभिन्न पुस्तकहरू र यो आर्यवर्त पञ्चाङ्ग र अन्य पञ्चाङ्गहरू अध्ययन गरेर तयार गरेका छौँ। हामीले राख्ने कुनै पनि कुरा हाम्रो मनगणन्त कुरा हुँदैन। यी कुरामा शास्त्रले बताएका विभिन्न शास्त्रहरू अध्ययन गरेर हामीले राख्छौँ र तपाईँको व्यक्तिगत चिना कुण्डली हामीले जे भन्छौँ त्यो शास्त्र प्रमाण सहित भन्ने प्रयास गर्छौँ। यस किसिमको कुराकानी रहेको छ भने यो पालि 7को अङ्कमा रहेका सूर्यले तपाईँ तुला राशिका लागि के भन्दैछन् भने तुला राशिका लागि सूर्यले स्थाननाश पन्था, जहाँ तपाईँ रहनुहुन्छ बस्नुहुन्छ त्यहाँ स्थान नाश हुन्छ, केही घटना दुर्घटना हुन सक्छ। घन्टा 2 घन्टामा यसो यताउता यताउता सर्ने चल्ने होइन, त्यसो गर्नुभयो भने त्यो दोष रहँदैन एउटा कुरा। र पन्था अनावश्यक यात्रा हुन सक्छ, खर्चिलो यात्रा हुन सक्छ। अब दसैँको तिहारको माहौल छ होइन, खर्चिलो यात्रा हुन सक्छ। यस किसिमको कुराकानी रहेको छ भने विचार गर्नुहोला, दोष नरहोस् भन्नका लागि सूर्य ग्रहलाई फकाउने, फुल्याउने, पूजा गर्ने, पाठ गर्ने, नराम्रो नहोस् भन्ने यो गर्नुपर्ने हुन्छ। नराम्रो नहोस् हुनका लागि संसारभरमा यत्रो सुरक्षाकर्मी, नराम्रो नहोस् हुनका लागि संसारभरमा ताला, चाबी, पासवर्ड यी चाहिएको, नभए त किन चाहिन्थ्यो र? नराम्रो नहोस् हुनका लागि गरेको यो सब चिजहरू। त्यस्तै तपाईँले नराम्रो नहोस् है भगवान भन्नका लागि केही गर्नुपर्ने हुन्छ। त्यो हो सूर्य ग्रहको मन्त्र, ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। यो मन्त्रले यो महिनामा तपाईका लागि नराम्रो हुनबाट जोगाउनमा भरपूर सहयोग गर्छ। आइतबारको दिनमा खानपानमा अलि सजग रहनुहोला र बिहान आफूले खाना खानुभन्दा पहिला अरू कुनै पनि जीव जन्तु पशु पंक्षी किरा फट्याङ्ग्रा वा गरिब दुखीलाई खुवाउनु भयो अनि मात्रै आफूले खानुभयो भने यो चाहिँ प्रकृतिलाई अलिकति सेवा गर्ने किसिमको हो, यसलाई अलिकति दोष गर्नु हुँदैन, यसलाई केही बिगार्नु हुँदैन भनेर प्रकृतिले दिन्छ, भगवान्ले दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, यो कुरा विचार गर्नुहोला। र सूर्य ग्रहले जागिरमा, वैदेशिक रोजगारीमा, बुवासँगको सम्बन्धमा केही न केही खराब गर्न सक्छ, यो कुरा विचार गर्नुहोला। आफूभन्दा उपल्लो व्यक्तिहरूसँग सावधानीपूर्वक काम गर्नुहोला। कामभन्दा नकाम गर्नुभयो भने फस्नुभयो, जानुभयो, गयो, नबिराउनु, नडराउनु। हामीले बरोबर भन्ने किसिमको कुरा, बिराउनु भएन, गलत गर्नु भएन भने डराउनु पर्दैन। भगवान्ले, प्रकृतिले काहीँ न काहीँ कतै न कतैबाट तपाईँलाई पुरस्कार दिने कि दण्ड दिने राखेका हुन्छन्। यो समाजले, यो कानुनले, यसले दिएन भने पनि अर्कोले दिइहाल्छ। यो कुराकानी रहेको छ, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, आगो बालेर गर्ने उपचार पद्धतिहरू रहन्छन्, किनभने सूर्य ग्रह आगो हो आफैमा र आगोबाट तपाईँलाई दोष रहन सक्छ कि भन्ने सङ्केतका आधारमा आगै बालेर तपाईँले उपचार गर्न सक्नुपर्छ। दियो बाल्ने, हवन गर्ने, अगरबत्ती बाल्ने, हे भगवान नराम्रो नहोस् भन्ने गर्नुभयो भने राम्रो रहन्छ है। अब अर्को किसिमको कुराकानी रहेको छ, सूर्यभन्दा पछाडि मङ्गल ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। मङ्गल ग्रह चाहिँ 10 गतेसम्म यो लग्न भन्ने कोठामा बसेको छ, तपाईँको तुला राशिको नै कोठामा। यहाँ बस्दा भयम पीडा च, भय पनि हुन्छ अरे, पीडा पनि हुन्छ अरे। फेरि 11 गतेदेखि स्थान परिवर्तन गरेर गएर धन भन्ने कोठामा द्वितीय स्थानमा बस्छन्, त्यहाँ चाहिँ धननाश अनि प्राप्ति, धन नाश हुन्छ, आँखामा समस्या हुन्छ भनेर बताएको छ। यसो भएपछि कुराकानी के रहन्छ भने मङ्गल ग्रहले तपाईँलाई अनावश्यक ठाउँमा रिस उठ्छ अनि अनावश्यक ठाउँमा रिस उठेका कारणले गर्दा तपाईँको कुराकानी बिग्रन सक्छ। यो कुरा विशेष विचार गर्नुहोला, रिसाउने कुरामा सावधानी अपनाउनुहोला। र अर्को कुरा, रातो चिज हुर्काउने, बढाउने, फलाउने, फुल्याउने, होइन, जगाउने, दान गर्ने, रक्तदान गर्ने नराम्रो नहोस् हुनका लागि आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा, व्यवसायमा, जागिरमा जेमा हुनुहुन्छ सावधानीपूर्वक काम गर्नुहोला। यस किसिमका नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, यस किसिमका जग्गा जमिनमा हाल्ने काम नगर्दा राम्रो। यो मङ्गल ग्रह नकारात्मक भएका कारणले गर्दा यो महिनामा र दोष नरहोस् भन्नका लागि अघि पनि हामीले भन्यौँ, रातो चिज खाने, फैलाउने, दान गर्ने जे गर्न सक्नुहुन्छ गर्नुभयो भने राम्रो हुन्छ। अब हामी कुराकानीमा जान्छौँ बुध ग्रहका बारेमा। बुध ग्रह चाहिँ 6 गतेसम्म लग्नमा बस्छन् र बन्धन भयम भन्दैछन्। बन्धन हुन्छ अरे, भय हुन्छ अरे तपाईँलाई यो महिनामा। अब यसो भएपछि बोल्दा विचार गर्नुहोला, प्याच्च पुच्च बोलिएला, कतै न कतै चिप्लिएर, कतै न कतैलाई बिजाउला, कसै न कसैलाई बिजाएर अनि तपाईँलाई कुराकानी बिग्रेला। 6 गतेसम्ममा जोगिनु होला। फुपू वा आमा समानका व्यक्तित्वसँग सरसल्लाह लिने, आशीर्वाद लिने गर्नुभयो भने राम्रो हुन्छ। आशीर्वाद मूलतः राम्रो हुन्छ, सरसल्लाह भन्दा पनि 6 गतेसम्म चाहिँ। र सँगसँगै नराम्रो नहोस्, बोलेर कुरा नबिग्रियोस्, अन्तर्वार्ता दिनुपर्छ भने वर्षक 6 गतेभन्दा पछाडि पार्नु, वकालत गर्नुपर्छ वर्षक 6 गतेभन्दा पछाडि पार्नु, कसैलाई बोलेर केही प्रस्ताव राख्नुपर्छ भने वर्षक 6 गतेभन्दा पछाडि पार्नुभयो भने राम्रो हुन्छ। कुरा के रहन्छ भने हरियो परियोको सेवा गर्नुभयो भने यो महिनामा तपाईँलाई बुध ग्रहको दोषबाट बच्न सक्नुहुन्छ। तर 7 गतेदेखि यो महिनाभरि नै तपाईँका लागि बुध ग्रह सकारात्मक रहेका छन्। धनलाभ सुखम भन्दैछन्, धन लाभ हुन्छ अरे, सुख प्राप्त हुन्छ अरे बुध ग्रहका आधारमा। अब आउँछ कुरा, बुध ग्रह चाहिँ वाणी भन्ने कोठामा सरेर आएर तपाईँलाई सकारात्मक बताउँदैछन्। यो कोठामा जहाँ बसेका छन् यो कोठालाई वाणी भन्छ। बुध ग्रहको आफ्नो काम पनि वाणी नै हो, बोली नै हो। यो बोली चाहिँ ट्याक्क ट्याक्क ठाउँमा कहाँ कति बोल्नुपर्ने, धेरै हुन्छ कि थोरै हुन्छ कि भगबकिन्छ कि अड्किन्छ कि ऊ गरेर ऊ गर्नुपर्छ, ऊ गरेपछि ऊ हुन्छ भन्छ नि कोही कोही मान्छेहरू। क्या हो त्यस्तो ऊ भनेको, ट्याक्क भन्नु पर्यो नि त्यो ऊ भनेको होइन, त्यो क्या त्यो त्यो क्या हो त्यस्तो त्यो त्यो भनेको होइन, ठ्याक्क भन्न सक्नु पर्यो। त्यसरी बोलीमा प्रभावकारिता बोली आउँछ है। प्रभावकारी बोलीले तपाईँलाई राम्रो गर्छ। 6 गतेभन्दा पछाडि तपाईँले अन्तर्वार्ता पार्दा हुन्छ, वकालत गर्दा हुन्छ, कसैलाई केही भन्नुपर्ने छ, बोलेर प्रस्ताव राख्नुपर्ने छ भने 7 गतेदेखि यो महिनाभरि तपाईँका लागि राम्रो रहन्छ भने सँगसँगै बुध ग्रह चाहिँ मूलतः कृषिसँग जोडिएको होइन, अन्न अनाजसँग जोडिएको, उत्पादनसँग जोडिएको, हरियो परियो चिजसँग जोडिएको भएका कारणले गर्दा यस किसिमका काममा, कारवाहीमा, व्यापारमा, व्यवसायमा, लगानीमा वा रेकर्ड गर्नुपर्छ, बोलेर केही रेकर्ड गर्नुपर्छ। कन्टेन्ट क्रिएटर हुनुहुन्छ वा गीत सङ्गीत रेकर्ड गर्नुहुन्छ, बोल्नुहुन्छ, बोलेर गर्ने काम जति सबै राम्रा हुन्छन् 7 गतेभन्दा पछाडि यो कुरा विचार गर्नुहोला। सँगसँगै यो कोठामा आएर राम्रो गरेका कारणले गर्दा तपाईँका लागि दलाली कर्म पनि राम्रो राम्रै हुन्छ, ठिक ठिकै हुन्छ। यो कुराकानी रहेको छ भने केही बेच्नुपर्ने छ, घर जग्गा बिक्री वितरण गराउनु पर्ने छ भने पनि राम्रो हुन्छ भने स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुपर्ने छ भने त्यो पनि राम्रो रहन्छ। यो महिनामा वाणी बोलेर तपाईँको केही काम बन्न सक्छ। बोल्ने कामहरू 7 गतेभन्दा पछाडि राम्रो हुन्छ। अघि पनि भन्यौँ, अचल धनको काम कारवाही गर्न सक्नुहुन्छ। जग्गा जमिन किन्ने बेच्ने कुरामा जस्तो यो चाहिँ लगानीका दृष्टिकोणले नभएर अंशभण्डाका दृष्टिकोणले आमा बुवाकोबाट तपाईँमा, एउटा ठाउँबाट अर्को ठाउँमा सार्ने, यस्तो चाहिँ बढी मात्रामा राम्रो रहन्छ। लगानीका दृष्टिकोण नभएर आफ्नै सम्पत्ति अर्कातिर सार्ने भन्ने कुरामा, किनभने मङ्गल ग्रहले नयाँ ठाउँमा लगानी त्यति राम्रो मानेको छैन। र सँगसँगै सङ्ग्रह गर्ने कुरामा पुराना पुराना चिजहरू तपाईँ सङ्ग्रह गर्नुहुन्छ, राख्नुहुन्छ भने राम्रो रहन्छ भने त्यस्ता चिजहरू भेट्नु पनि हुन्छ तपाईँले। जस्तो जीमाला, एकमुखी रुद्राक्ष, हनुमाने पैसा, यस्तो खोज्ने मान्छेहरू हुन्छन् नि, दर्शन ढुङ्गा, यस्ता चिजहरू तपाईँले भेट्न सक्नुहुन्छ। र सँगसँगै आँखामा र दाँतमा कुनै समस्या छ भने त्यसको उपचारका लागि तपाईँले यो महिनामा के के गर्न सक्नुहुन्छ। आहारमा र स्वभावमा परिवर्तन गर्नुपर्छ भने यो महिनामा स्वभाव र आहार परिवर्तन हुन सक्छ। अब यहाँनिर दुईटा मूल मूल कुरा रहन्छन्। आहारमा तपाईँको घर परिवारमा कोही मान्छे तुला राशिको हुनुहुन्छ, उहाँ जे पायो त्यही खानुहुन्छ, कहिलेकाहीँ लगेर रिहाबमा पुनर्स्थापना केन्द्रमा राख्नुपर्छ, अथवा स्वभाव छ अर्कातिर जाने, केटा केटी बुढाबुढी आफ्नो बुढाबुढी छोडेर अर्कातिर जाने गज्याङ गुजुङ स्वभाव छ, खराब किसिमको नैतिक चरित्रहीन स्वभाव छ, त्यो परिवर्तन गर्नका लागि तपाईँ आफै स्वयं तुला राशिको हुनुहुन्छ, होइन यो त राम्रो भएन हो, यसले मलाई सक्छ डुबाउँछ, यो खाएकोले पनि डुबाउँछ, यतातिर गएकोले पनि डुबाउँछ भन्ने लाग्छ भने तपाईँले यो महिनामा आफैले भगवान्लाई सम्झेर हे भगवान् यस्तो मन नलागोस् भनेर सम्झिनु भयो भने राम्रो हुन्छ। वा तपाईँको परिवारको मान्छेले कुनै व्यक्तिका लागि ल न भगवान्, ल न यसलाई केही न केही दिमागमा घुसाइदिनु पर्यो, यो राम्रो होइन भन्ने घुसाइदिनु पर्यो भनेर भगवान्मा सम्झन सक्नुहुन्छ। कसैसँग जोडाउनका लागि, मिलाउनका लागि मोहिनी भन्ने हुन्छ, मोह जगाउनका लागि श्रीमानसँग, श्रीमतीसँग, दुधसँग, खानेकुरा राम्रो कुरासँग मोहिनी, मोह जगाउने मोहसँग। अनि विपरीत प्रत्यङ्गिरा भन्ने हुन्छ, विपरीत बनाउने चाहिँ अर्काको श्रीमती अर्काको श्रीमान होइन, गाँजा चरेस होइन, जड रक्सीलाई छुटाउनका लागि चाहिँ विपरीत प्रत्यङ्गिरा देव्यै नमः, विपरीत गर्नका लागि हे देवी हे माता यो विपरीत बनाइदिनु होला, मन नलाग्ने बनाइदिनु होला भन्ने पूजा हुन्छ, पाठ हुन्छ, मन्त्र हुन्छ। स्वयं गर्न सक्नुहुन्छ भने स्वयं वा ब्राह्मणद्वारा, आफै जानिन्छ भने आफै गर्नु, आफै जानिँदैन भने ब्राह्मणद्वारा गराउनु। दुईटा मन्त्र हामीले भन्यौँ मिलाउनका लागि। ओम मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः 1, मोहिनी देव्यै नमः 2, मोहिनी देव्यै नमः 3, मोहिनी देव्यै नमः 4 मिलाउनका लागि। अब विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9, विपरीत प्रत्यङ्गिरा देव्यै नमः 8, विपरीत प्रत्यङ्गिरा देव्यै नमः 7, यसरी छुटाउनका लागि कुनै पनि चिज, यो कुरा छुटोस्, यो कुरा छुटोस्, यो कुरा छुटोस्, सम्झिनु पर्यो, भन्नु पर्यो, भगवान्लाई पुकार गर्नु पर्यो, ल न ल न भगवान् भगवान् भन्नु भने कसो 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 बिस्तारै बिस्तारै हुन्छ। यो यस किसिमको प्रक्रिया हो। यो प्रक्रियामा तपाईँलाई घर परिवारमा कुनै पनि कुरामा, यो मात्रै होइन अन्य कुनै पनि कुरामा, ठुल्ठुला कुरामा हामी मन्त्रबाट, मन्त्र शक्तिबाट, मन एव त्राणयते रक्षयते ति मन्त्रः, मनमा नै रक्षा गर्ने किसिमको त्यस किसिमको ऊर्जा प्रदान गर्ने किसिमको मन्त्रहरू उच्चारण गर्नेछौँ, गराउनेछौँ। तपाईँ बसेकै ठाउँमा गराउन सक्नुहुन्छ, हामी बसेकै ठाउँबाट गरिदिन्छौँ। यस किसिमको कुरा छ, के हो कसो हो बुझ्न सक्नुहुन्छ। वाट्सएपमा तपाईँले म्यासेज छोड्न सक्नुहुन्छ। सँगसँगै हामी यहाँ कुराकानी जोड्दैछौँ। यो महिनामा तपाईँले पशुपालन गर्न सक्नुहुन्छ, मन्त्रसिद्धि गर्न सक्नुहुन्छ, अनुमानहरू पुर्याउन सक्नुहुन्छ, बाजीहरू जुवाहरू पर्न सक्छन्, मित्र सुख, साथीभाइ इष्टमित्रको सुख हुन्छ 7 गतेभन्दा पछाडिको दिनमा। यस किसिमको कुराकानी जोड्यौँ भने अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह चाहिँ मूलतः यसपालि तपाईँ तुला राशिका साथीका लागि शुक्र ग्रह चाहिँ राशि स्वामी ग्रह पनि शुक्र ग्रह हो र राशि स्वामी ग्रह शुक्र ग्रह चाहिँ 16 गतेसम्म व्यय भन्ने कोठामा 12औं कोठामा बसेको छ र शास्त्रले त्यहाँ 12औं कोठामा बस्दाखेरि धनादि लाभ, धन आदि लाभ हुन्छ भनेको छ, राम्रो हुन्छ भनेको छ। फेरि 17 गतेदेखि यतापट्टि लग्नमा सरेर आउँछन् र शुक्र ग्रहले लग्नमा आएर के भन्छन् भने सुखम शत्रुनाश, सुख हुन्छ अरे, शत्रुलाई नाश गर्न सक्छन् अरे शुक्रले। अब यहाँनिर कुराकानी आयो, यो कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने शुक्रले आफैमा सुख, सुविधा, सौन्दर्य, सुख अनुभूति, मनमा ठिक छ, अब राम्रो हुन्छ, अब राम्रो छ, मलाई राम्रो हुन्छ, यस किसिमको जागृति दिलाउँछ। एउटा प्रमुख कुरा हो शुक्रको। र अर्को विलासिता, लग्जरियस आइटम, यस्ता किसिमका काम कारवाही व्यापार व्यवसायमा पनि शुक्र ग्रहले भरपूर साथ दिन्छ। हामीले चिना हेर्दा पनि यही तरिकाले हेर्छौँ। यो चाहिँ मासिक राशिफल सर्वजनहिताय सबैका लागि हो भने व्यक्तिगत चिना हेर्दाखेरि चाहिँ कुन कुरा कहाँबाट कसरी हेरिन्छ भनेर यसरी हेर्छौँ। यही तरिकाले रेकर्ड गरेर तपाईँलाई व्यक्तिगत रूपमा पठाउँछौँ, अरूले हेर्न पाइँदैन त्यो व्यक्तिगत चाहिँ। अब शुक्र ग्रहले दिने कामहरूमा, सहयोग गर्ने कामहरूमा हामीले यहाँ प्रष्ट पार्ने प्रयास गर्छौँ ताकि शुक्र ग्रह चाहिँ विलासिताको कामसँग जोडिएर, कपडाको कामसँग जोडिएर, बुटिक, पार्लर, फलफुलको काम, सेतो वस्तुको उत्पादन गर्ने काम, सुगन्धित द्रव्य, खेलकुद, सौन्दर्य सामग्री, उपचार, सौन्दर्य सामग्रीको प्रयोग गरेर गरिने उपचार पद्धतिहरू। ओहो मेरो त कपाल फुलेको छ, कालो लाउनु पर्यो, यो सौन्दर्य सामग्रीको लागि र नव कपालको फुल्दा के बिग्रेर होइन, गाला चाउरी पर्यो तन्काउनु पर्यो। सौन्दर्य सामग्रीको प्रयोग गरेर गरिने उपचार पद्धतिहरू, प्लास्टिक सर्जरी गर्ने चिजहरू यो महिनामा तपाईँका लागि राम्रो रहेको छ। गीत सङ्गीतमा लगानी गर्नुहुन्छ वा म्युजिक भिडियोहरू बनाउनुहुन्छ वा कलामा जोडिएको कुनै काम गर्नुहुन्छ भने यो महिनामा तपाईँका लागि राम्रो। व्यापार गर्नुहुन्छ राम्रो, पेन्टिङ गर्नुहुन्छ राम्रो, होइन, मूर्तिकला गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, गिफ्ट सप खोज्नुहुन्छ, लिक्वर सप खोल्नुहुन्छ, यो चाहिँ विलासितासँग जोडिएका यावत किसिमका काम कारवाही, व्यापार व्यवसाय, जागिर संलग्नता जे गर्नु छ यो महिनामा गर्नु राम्रो हुन्छ। स्थान परिवर्तन गरी गरी राम्रो बताउँदैछ, किनभने तपाईँको राशि स्वामी शुक्र नै राम्रो भएको छ यो पालि। यो कुरा रहेको छ भने यस्तै तरिकाले हामीले कुन कुरालाई कसरी व्याख्या गरेको छ ज्योतिष शास्त्रले भन्ने शास्त्र प्रमाण सहित राख्ने प्रयास गर्छौँ र तपाईँलाई व्यक्तिगत रूपमा चिना हेरेको रेकर्ड पठाउनेछौँ। यस्तै तरिकाले मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला यो कुराहरू र हामीलाई वाट्सएपमा म्यासेज छोड्नुभयो भने राम्रो रहन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै शुक्र ग्रह चाहिँ यो व्यय भन्ने कोठामा 12औं कोठामा बसेर राम्रो र फेरि स्थान परिवर्तन गरेर पनि राम्रो बताएका कारणले गर्दा यो महिनामा वैदेशिक रोजगारीका लागि तपाईँले केही प्रयास गर्दै हुनुहुन्छ भने विदेश यात्राका लागि तपाईँले गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, मेन पावर बुझ्न अथवा कन्सल्टेन्सी बुझ्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, राम्रो छ। विदेश यात्राका लागि राम्रो रह्यो एउटा पहिलो कुरा भने अर्को कुराकानी रहन्छ खर्च व्यवस्थापनका लागि तपाईँलाई यो महिनामा राम्रो गरेको छ। महिनामा धेरै खर्च हुन्छ, खोइ कता खर्च हुन्छ कता खर्च हुन्छ म त थाहा पनि पाउँदिनँ भन्ने छ, अथवा उद्योग छ, धन्दा छ, ठुल्ठुलो व्यवसाय छ, कहाँ खर्च हुन्छ कहाँ खर्च हुन्छ थाहा छैन, चोरी हुन्छ कि चुइन्छ कि हराउँछ कि बिजुली बल्या बलै छ कि अथवा धारा गएकै छ कि, हजारौँ धारा हजारौँ बत्ती हुँदा त त्यहाँ त पैसा पनि लाखौँ जान्छ फेरि। त्यसो भएका कारणले गर्दा खर्च व्यवस्थापनका लागि तपाईँको आफ्नो खर्च कस्तो छ, सानो छ आफै गर्ने, अलिक ठुलो भोल्युममा छ भने 4-5 जना कर्मचारी राखेर यो कहाँ कहाँ खर्च हुँदो रहेछ विचार गर भनेर हेर्दाखेरि त्यो खर्च बा चुइँदैछ कि होइन, ट्याङ्की चुइने छ कि होइन, आफै बिजुली जाने छ कि होइन, बिग्रेको बिग्रै गरेर खर्च हुन्छ नि, कहिलेकाहीँ बिग्रेको बिग्रै गर्छ, सानोतिनो कुरा बिग्रिरहने खर्च भइरहने अवस्था छ भने त्यसको व्यवस्थापनका लागि तपाईँले सोचेर विचार गरेर खर्च व्यवस्थापनका लागि केही कदम चाल्न सक्नुहुन्छ। र दण्ड जरिमाना गोप्य कुराहरू खुल्दैन, यो कुराहरूमा तपाईँ ढुक्क रहे हुन्छ। शुक्र ग्रहले सकारात्मक बनाएको छ, त्यस्तो अवस्था छ भने भगवान् त्यस्तो केही पनि नहोस् है भनेर भगवान्सँग माग्दै गर्न सक्नुहुन्छ। र अपमान सहनु पर्ने अवस्थाबाट शुक्र ग्रहले जोगाउँछ यो महिनामा। र पिता सहज भन्छ, बुवाका दाजुभाइ दिदीबहिनीको लागि केही विशेष काम गर्न सक्ने, उहाँसँग मिलेर काम गर्न सक्ने, उहाँसँग केही मागेर काम गर्न सक्ने वा अथवा उहाँसँग आशीर्वाद दिने अनि उहाँसँगबाट केही लगानी लिने केही काम गर्न सक्नुहुन्छ भने क्रय भन्छ, केही किन्न सक्नुहुन्छ तपाईँले, आफूले किन्नका लागि गाडी किन्ने होइन, घर किन्ने, यस्ता चिजहरूमा तपाईँका लागि राम्रो रहन्छ किन्ने कुरामा। र जाया भन्छ, जाया प्रसङ्ग भन्छ, जस्तो जाया रोग, श्रीमान श्रीमती प्रेमी प्रेमिकाको केही रोग छ भने त्यसको विषय गर्नका लागि शुक्र ग्रहले सकारात्मक बनाएको छ। अब किन्ने कुरामा यहाँ सकारात्मक बतायो, अघि मङ्गल ग्रहले नकारात्मक बताएको छ जग्गा किन्नका लागि व्यावसायिकतासँग जोडेर। यो कुरालाई यसो विचार गरेर धेरै अर्थमा राम्रो भयो, ठिक छ, मङ्गल ग्रह पनि अर्को अर्को महिना राम्रो होला, पर्खिन पनि सकिन्छ, अथवा डराउनु पर्ने स्थिति चाहिँ रहेन रहेछ, डुबिहाल्ने चाहिँ होइन, अलि नाफा हुने नै रहेछ, किन शुक्र ग्रहको स्वामित्व ग्रहण पनि त्यही भयो, शुक्र ग्रहको अवस्थिति पनि त्यही भयो, भनेपछि अधिक मात्रामा राम्रो भनेर देखायो, अलिअलि नराम्रो त भइहाल्छ, त्यो कुराकानी रहेको छ भने सँगसँगै शुक्र ग्रहले दृष्टिगोचर गरेका कारणले गर्दा सप्तम स्थान शुक्र ग्रहको आफ्नो कारकत्वका आधारमा श्रीमान श्रीमती प्रेमी प्रेमिका भन्ने कोठा चाहिँ यो सप्तम कोठा हो। यो कोठामा दृष्टि गरेका कारणले गर्दा यो कोठाका विषय प्रसङ्गहरूलाई शुक्र ग्रहले सकारात्मक अवस्थाले हेर्ने अवस्था रहन्छ। भनेको सह वा अन्तर्विवाहका लागि शुक्र ग्रहले सहयोग गर्छ, विवाहका लागि सहयोग गर्छ, प्रस्तावका लागि सहयोग गर्छ, प्रेम प्रस्ताव होस्, विवाहको स्वीकृति होस्, यस्ता किसिमका कुराकानीमा तपाईँलाई सहयोग गर्ने भएका कारणले गर्दा वर्षौँदेखि अब मिल्दैन होला त्यो केटा र त्यो केटीसँग, अथवा मैले हामी दुईजनासँग मिल्दैन होला, अथवा आमा बुवाले के भन्नुहुन्छ होला भन्ने छ भने यो महिनामा प्रस्ताव राख्दा हुन्छ। बोलेर राख्नुपर्ने प्रस्ताव 6-7 गतेभन्दा पछाडि, किनभने त्यहाँ पनि बुध विचार गर्नुपर्छ होइन। अब लेखेर भनेर कुराकानी अर्कै कुराकानी हो, बोलेर नै हुन्छ यस्तो चिजहरू, निवेदन लेख्ने कुराकानी हुँदैन होइन। यो प्रस्ताव राख्ने, केटाकेटी माग्ने, कुरा चलाउने, निर्णय गर्ने, विवाहका लागि वा प्रेमी प्रेमिकाले बुवा आमालाई सुनाउने, हाम्रा त यस्ता केटा छन् यस्ता केटी छन्, म त पहिलेदेखि बुक भएको छु भनेर सुनाउने कुरा चाहिँ यो महिनाको 6 गतेभन्दा पछाडि 7 गतेभन्दा पछि भन्नुभयो भने विशेष राम्रो रहन्छ। त्यसमा पनि शुक्रबार पार्नुभयो भने त झन् धेरै राम्रो हुन्छ। अहिले फेरि आउँछ त्यो कुराकानी। अनि सँगसँगै अर्को किसिमको कुराकानी रहेको छ, फँसेको पैसा उठाउनका लागि पनि तपाईँलाई यो महिनामा खुब धेरै साथ दिँदैछ शुक्र ग्रहले।
अब यहाँनिर कुराकानी हुन्छ मोहिनी देव्यै नमः, चौबाटोमा जाने, अघि हामीले भनेका थियौँ यो मोहिनी देव्यै नमः, मोहिनीको मन्त्र पढ्ने, ओए भगवान् त्यसलाई पैसा दिउँ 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 लागेर आओस् भनेर चौबाटोमा गएर अँध्यारोमा जो मान्छेले तपाईँको पैसा खाएको छ त्यो मान्छे सुतेको होस्, निदाएको होस्, ऊ निदाएको बेलामा तपाईँले यो गर्नुभयो भने चौबाटोमा जाने, चारवटा कुनामा चारवटा लड्डु फालिदिने, मोहिनी देव्यै नमः मोहिनी देव्यै नमः भन्ने, त्यसले पैसा तिर्नु तिर्नु लागोस् भन्ने, उसले सपनामा देख्छ, ओ पैसा तिरेनस् भने तेरो फेरि जान्छ नि, सकिन्छ नि, तेरा पनि बालबच्चा छन्, घर छ, के छ, भरे आग लाग्यो होला, के होला, डडाङगुडुङ होला होइन, बिग्रेला, नतिरिकन मरिस् भने त अर्को जन्ममा फेरि ऋण तिर्नुपर्छ जिन्दगीभर भनेर सपनामा मोहिनी देवीले भन्नुहुन्छ भन्ने मानसिकता छ यसमा। र त्यो मन्त्र पढ्नुभयो भने उसलाई दिउँ दिउँ लाग्छ। अरू उपाय छैन हामीसँग, पुलिस मुद्दा मामिला हामीसँग छैन, त्यो तपाईँले गर्नुहोला। तर हामीले गर्ने पद्धति चाहिँ यस किसिमको पद्धति हो। तपाईँले आफूले पनि सम्झिन सक्नुहुन्छ, आफूले पनि गर्न सक्नुहुन्छ वा हामीलाई लगाउन सक्नुहुन्छ। मेरो यस्तो यस्तो छ, अलिक ठुलो रकम छ, म खोइ सक्दिनँ, अब गयो मेरो फँसो जस्तो लागेको छ भने हामीलाई सम्झिँदा हुन्छ, अथवा आफैले गर्दा पनि हुन्छ। फँसेको धन उठाउनका लागि केही न केही विधि रहेको छ, विधान रहेको छ, त्यो गराउन सक्नुहुन्छ। साझेदारी व्यापार सुरुवात गर्न सक्नुहुन्छ। साझेदारी व्यापारमा केही समस्या छ, लफडा छ, हे भगवान् राम्रो होस् भनेर मोहिनी मोह लगाउन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ यो महिनामा। र प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, यौनिक क्षमतासँग जोडेर यो महिनामा सकारात्मक अवस्था रहेका कारणले गर्दा प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ, विवाहको प्रस्ताव राख्न सक्नुहुन्छ। यौनिक क्षमता अभिवृद्धि भएको अवस्था छ भने सँगसँगै यही बेलामा तपाईँको यौन रोगसँग कुनै पनि रोग छ भने चेकअप गर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ, त्यहाँ केही उपचार गर्न सक्नुहुन्छ, अपरेसन गर्नुपर्छ भने अपरेसन गर्न सक्नुहुन्छ। यो किसिमको कुराकानी रहेको छ। शुक्र ग्रहको दृष्टि पूर्ण दृष्टि परेका कारणले गर्दा र सँगसँगै शुक्र ग्रहकै दृष्टि परेका कारणले गर्दा यो महिनामा षष्ठ स्थान पश्यन्ति सप्तमम सर्वे भन्ने हुन्छ, एउटा सूत्र हुन्छ ज्योतिषशास्त्रको, सातौं कोठामा हरेक ग्रहले हेर्छन् भनेर हैन। हामीले यसको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ, अन्य राशिफलमा फटाफट फटाफट कुराकानी जोड्छौँ। दृष्टिगोचर परेका कारणले गर्दा आश्चर्यचकित चमत्कार हुने गरी काम बन्छ तपाईँको। ल अब त्यो काम बन्दैन होला, मेरो गयो डुबो भनेर फ्याट्ट बन्ने हुन्छ हैन। यस किसिमको कुराकानी रहन्छ भने अनि सँगसँगै नसोचेको काम आश्चर्यचकित चमत्कार हैन। कसैले सोचेको थियो होला र अहिले भर्खरै म प्रधानमन्त्री हुन्छु वा मन्त्री परिषदको अध्यक्ष हुन्छु, सोच्दै नसोचे एक दुई दिनमा घड्याङगुडुङ के के भयो के के भयो। त्यस्तै ग्रहले के गर्छ के गर्छ कहिलेकाहीँ कहिलेकाहीँ हैन। अनि ठुलोभन्दा ठुलो शोक, ठुलोभन्दा ठुलो चिन्ता, ठुलोभन्दा ठुलो शङ्का हुनबाट पनि कसो कसो तपाईँलाई जोगाउँछ ग्रहले। ग्रहले जोगाउँछ। ग्रहा राज्यम प्रयच्छन्ति ग्रहा राज्यम हरन्ति च, यसरी बताउँछ। हेर्नु त ग्रहले कसरी हरण पनि गरिदियो, कसरी अर्कोलाई टपलक्क माथि पुर्याइदियो। ग्रहले एक दुई दिनमा घड्याङगुडुङ के के गरिदियो, त्यस्तै गराउँछ। यो महिनामा तपाईँका लागि, तपाईँ तुला राशिका लागि विस्मयादि भाव हुँदैन, शोक चिन्ता हुँदैन, यस किसिमको कुराकानी राखेको छ भने सँगसँगै शत्रुले चलखेल गर्छन्। यो महिनामा तपाईँका लागि शत्रु त फेरि धेरै बढिरहेका छन्, तर पनि चलखेल गरे पनि खासै केही बिगार्न सक्दैनन्, यो कुरा विचार गर्नुहोला। र सँगसँगै अर्को कुरा छ, स्वास्थ्यसँग सम्बन्धित कुरामा केही समस्या छ भने चेकअप गर्न सक्नुहुन्छ, औषधि उपचार सुरुवात गर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। ग्रह नानुकूलम त भैषजम भन्छ, ग्रह अनुकूल भएनन् भने औषधिले काम गर्दैन, ग्रह अनुकूल भयो भने औषधिले पनि काम गर्छन्। अब यो बाटो जान्छ उताबाट जान्छ, औषधि शरीरतिर जाँदै जाँदैन त के गर्ने, त्यो कुराकानी विचार गर्नुपर्छ। स्वास्थ्यमा सकारात्मक अवस्था रहेका कारणले गर्दा त्यसका लागि तपाईँले केही न केही पहल कदमी गर्न सक्नुहुन्छ। माउलीसँग तपाईँले सल्लाह लिएर, परामर्श लिएर वा लगानी लिएर, कामना लिएर केही न केही काम गर्नुभयो भने काम बन्न सक्ने प्रबल सम्भावना छ। यो महिनामा मुद्दा कसैलाई हाल्नुपर्नेछ भने मुद्दा हाल्न नपर्खनुहोला, यो महिनामा मुद्दा हाल्दा हुन्छ। त्यो कुरा रहेको छ भने महिनाको पहिल्यै हाल्नु, पहिलो हप्ता दोस्रो हप्तामै हालिहाल्नु, त्यो राम्रो हुन्छ भने जेल नेलको सम्भावना भर्सक छैन, भयो भने पनि न्यूनतामा छ, न्यूनतामा पनि तपाईँको थोरै थोरैमा पर्छ, 5 वर्षदेखि 8 वर्षसम्म, 5 लाखदेखि 8 लाखसम्म भन्ने खालको छ भने 5 वर्ष 5 लाख मात्रै पर्छ तपाईँको। यो किसिमको कुराकानी रहेको छ भने निर्णय छिटो गराउन सक्नुहुन्छ। र जेलमा रहनुहुने व्यक्तिलाई छुटाउनका लागि बन्दी मोचन स्तोत्र नाम गरेको स्तोत्र हुन्छ, आफैले पाठ गर्न सक्नुहुन्छ वा गराउन सक्नुहुन्छ है। प्रभावमा परेर केही ठुलो नराम्रो हुँदैन। ऋण तिर्नका लागि तपाईँले यो महिनामा प्रयास गर्न सक्नुहुन्छ। ऋण तिर्नका लागि ऋणमोचन स्तोत्र, ऋणमोचन मङ्गल स्तोत्र, ऋणमोचन गणेश स्तोत्र भन्ने स्तोत्र हुन्छ, पाठ गर्न वा गराउन सक्नुहुन्छ तपाईँले। यो चाहिँ अब म महिनै पछि ऋण तिर्छु भनेर सोच्नुभयो, गर्न थाल्नु भने कसो कसो तपाईँको ऋण सकिन्छ। जतिसुकै ठुलो होस् सानोतिनो क्रमैसँगले तिर्न थाल्छु भनेर भन्नुपर्छ, पहिला आफूले कामना गर्नुपर्छ, भाकल गर्नुपर्छ, बन्छ। यो महिनामा तपाईँका लागि राम्रो छ। कम्मरमा कुनै समस्या छ भने त्यो कम्मरको समस्याका लागि तपाईँले उपचार गर्न सक्नुहुन्छ। कुरुकर्म हुनबाट कसो कसो ग्रहले जोगाइदिन्छ। सँगसँगै बुध ग्रहको पनि दृष्टि, शुक्र ग्रहको पनि स्वामित्व भएका कारणले गर्दा यो महिनामा छोडपत्र हुन आँटेको छ भने पनि कसो कसो ग्रहले जोगाइदिन्छ। होइन, ठिकै छ नि त, अब आधा उधी जिन्दगी चिनिहाल्यो, अब अर्को मान्छे चिन्न थाल्दा त अर्को आधा उधी जिन्दगी चिनिन्छ, फेरि त्योसँग छोड्नु पर्यो भने त बुढेसकाल लाग्छ, दिमाग खराब हुन्छ, होस् छोड्दैन, यस्तै रहेछ, मिल्नु पर्यो जस्तो लाग्छ। छोडपत्र हुनबाट कसो कसो जोगाइदिन्छ। अर्को अपुतालीको सम्पत्ति प्राप्त हुन सक्छ, बाटोमा हिँड्दा हिँड्दै केही चिज भेटिने होइन, अथवा चिट्ठा पर्ने होइन, यो नसोचेको धन झ्याप्प आउने यस्तो अवस्था रहन्छ भने आकस्मिक धनको कुराकानी गरेको हो। यो कुराकानी रहेको छ भने सँगसँगै तपाईँ ठुलो दुर्घटना हुनबाट कसो कसो जोगाइदिन्छ। भर्खरै यति ठुलो दुर्घटना हुन्छ कि तपाईँ त्यहाँ नजिकैबाट पार हुनुहुन्छ, त्यहाँ अर्को दुर्घटना हुन्छ, ठ्याक्कै निस्केको बेलामा आफ्नो गाडी छुट्छ, त्यो छुटेको गाडी उहाँ गएर पल्टिन्छ, आफू चाहिँ छुटेपछि अर्कोतिर बस्नुहुन्छ। कसो कसो जोगाइदिन्छ यो कुराकानी रहेको छ। अनि अङ्ग भङ्ग हुनबाट जोगाइदिन्छ। ठुलो घटना घटाउने भने पनि तपाईँ आफ्नो अङ्गभङ्गबाट कसो कसो भगवान्ले ग्रहले जोगाइदिन्छ। कष्ट, ठुलो कष्ट हुनबाट जोगाइदिन्छ, डर हुनबाट जोगाइदिन्छ, आरोप लाग्नबाट जोगाइदिन्छ। खुट्टामा ठुलो समस्या हुँदैन। पहिला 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 पहिलाको महिनामा चाहिँ होइन मरौँ कि क्या हो, आत्महत्या गरौँ कि क्या हो जस्तो लागेको छ भने पनि अहिले अब लाग्दैन। अब होइन कहाँ अब हुन्छ, अब त झन् राम्रो हुन्छ भनेर एउटा साहस जाग्दै आउँदैछ। यो कुराकानी रहेको छ भने जलको यात्रा हुन्छ, जलीय यात्रा हुन्छ अरे। अनि भूत प्रेत बाधाका लागि शान्ति गर्नका लागि तपाईँले केही काम कारवाही गर्न सक्नुहुन्छ वा पूजापाठ गर्न सक्नुहुन्छ वा धामी झाँक्री लगाउन सक्नुहुन्छ। संसारमा देवता हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ होइन, पितृ हुनुहुन्छ, आशीर्वाद दिएकोलाई रोक्न पनि सक्नुहुन्छ। भूत प्रेतले बाधा मात्रै गर्छन्, देवताको अस्तित्वलाई स्वीकार गर्नुहुन्छ भने भूत प्रेतको बाधालाई पनि स्वीकार गर्नै पर्ने हुन्छ। नभए दुइटै छैन, प्लस छ भने माइनस छ, राति छ भने दिउँसो छ, तातो छ भने चिसो छ, भनेपछि देवता छन् भने त्यसको केही विपरीत त होला नि समाजमा। त्यो दुईवटा नहुने पुरुष छ भने महिला छन् होइन, अथवा हुन्छ नि सबै ठाउँमा हुन्छ यो, सबै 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 धान चामल छ भने झार पनि छ, तिनीहरू पनि उम्रिहाल्छन्। तर रोक्न खोजेर हुँदैन, कति हो कति जीवनभर कति हो कति रोक्न खोजिरहेछन् नि, कति संरक्षण गर्ने चिज होइन, मकैलाई कति गरेको हुन्छ त्यो चाहिँ बल्ल बल्ल आउँछ, अर्को झार चाहिँ भर्रै आउँछ। त्यस्तै भूत प्रेत हुन्छन्। तपाईँलाई विश्वास लागोस् वा नलागोस्, हाम्रो यो तर्कमा हामीले कुराकानी जोड्यौँ। तपाईँलाई बाधा छ, व्यवधान छ, कसैले तपाईँलाई गरेको छ, बाँधेको छ भने त्यसको हटाउनका लागि केही न केही विधि रहन्छ, त्यो विधिहरू गर्न सक्नुहुन्छ। एउटा कुरा विचार गर्नुपर्ने कुरा के छ भने देवताको पूजा हामी बिहानै गर्छौँ, बिहान उठ्छौँ, नुहाइधुवाइ गर्छौँ, मन्दिरमा घन्टा सन्टा बजाउँछौँ, तर पितृको चाहिँ दिउँसो गर्छौँ, पिण्ड लडाउँछौँ, श्राद्ध गर्छौँ, दिउँसो गर्छौँ। अनि भूत प्रेतको राति राति धामी झाँक्री बस्छौँ, ढ्याङ्ग्रो ठोक्छौँ, बिहानै ढ्याङ्ग्रो ठोक्दैन नि, अँध्यारोमा ठोक्छ नि। यो कुरा विचार गर्नुहोला। आफूले जानिन्छ आफै गर्ने, जानिँदैन अर्कालाई लगाउने अथवा हामीलाई सोध्ने हो भने के हो यस्तो यस्तो छ, मलाई त केही छ उपाय भन्नुभयो भने हामी केही न केही तपाईँलाई सल्लाह सुझाव केही न केही दिनेछौँ वा गराउनेछौँ। यति कुराकानी जोड्यौँ। अब हामी कुराकानीमा जोडिन्छौँ, फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्दैछौँ। यो महिनामा तपाईँ तुला राशिका साथीका लागि कार्तिक महिनामा राम्रा गतेहरू अनि नराम्रा गतेहरू विशेष काम, नयाँ काम, ठुलो काम गर्नका लागि 5, 6, 7, 8, 10, 11, 17, 18, 19, 20, 25, 26 यी गतेहरू राम्रा गते हुन् नयाँ काम, ठुलो काम गर्नका लागि। राम्रामा विशेष राम्रा गते रहेका छन् 7, 8, 19, 26 यी गतेमा विशेष काम, नयाँ काम, ठुलो काम, ठुलो लगानी, लामो यात्रा गर्न सक्नुहुन्छ। तर जोगिनु होला, सावधानी अपनाउनु होला, खराब हुन सक्छ। हामीले व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ, यसमा धेरै कुरा खोजेका छौँ, त्यो धेरै कुराहरू अहिले हामी भन्दैनौँ। राम्रा नराम्रा गतेहरू 2, 3, 4, 12, 13, 23, 24, 30 यी गतेहरू नराम्रा गते हुन् भने नराम्रा मध्येमा झन् धेरै नराम्रो, विशेष नराम्रो, ठुलो घाउ, चोटपटक, दुर्घटना, ठुलो क्षति, 20औं वर्ष 30औं वर्ष सम्झिनु पर्ने यस्तो खराब दिन थियो त्यो भनेर सम्झिनु पर्ने 2, 23 र 30 यी गते छन्। यस्तै दिनमा गर्नु पर्यो वा राम्रो दिनमा केही काम गर्नु पर्यो भने हे भगवान् सम्झिनु होला आफै वा हामीलाई सम्झना लगाउनु होला, वाट्सएपमा मेसेज छोड्नु होला। र सँगसँगै समग्रतामा तपाईँका लागि कति प्रतिशत छ भने 70% साथीहरूको यो पालि राम्रो काम बन्छ। 30% साथीहरूले जान्नु भएन, काम बिगार्नु भयो, जीवनमा गर्नै नहुने काम गर्नुभयो, फाप्दै नफाप्ने हुँदै नहुने काम गर्नुभयो भने त काँडो हुन्छ, बल गरेर हुँदैन। संसारमा सबैले बल गर्ने हो। कोही मान्छे धनी हुन्छ, कोही मान्छे चिप्लिन्छ त्यसैको साथीभाइ, कोही मान्छे विद्वान हुन्छ त्यसैको साथीभाइ, फेरि कोही कस्तो हुन्छ होइन। त्यसो भएका कारणले फाप्ने फाप्ने कामहरू गर्नुपर्छ। फाप्ने काम ज्योतिषीय दृष्टिकोणमा तपाईँलाई यो फाप्छ, तपाईँलाई यो फाप्छ भन्ने हुन्छ। रुचिको कुराकानी पनि रहन्छ त्यहाँ, त्यही रुचि जगाउने नै त्यही फाप्ने ग्रह हो। यो कुरा रहेको छ भने राम्रो अङ्क यो महिनामा तपाईँले काहीँ कतै चिट्ठा काट्नुपर्छ, लगानी गर्नुपर्छ, टिकट काट्नुपर्छ, प्लेन टिकट काट्नुपर्छ, बस टिकट काट्नुपर्छ, अङ्क छान्दाखेरि होटल बुक गर्नुपर्छ। काहीँ कतै अङ्क छान्दाखेरि 6 7 9 बार्नुपर्ने, नछान्नुपर्ने 1 3 5। राम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो, नराम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो हो। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा केही त्यत्रो ठुलो असर पार्दैन, अगाडि पछाडि जहाँ जता भए पनि हुन्छ। राम्रो बढी होस् नराम्रो नहोस् हुनका लागि यिनै अङ्क 6 7 9 1 3 5 यिनै अङ्कलाई प्रयोग गरेर दान गर्ने, कहीँ मन्दिरमा छिराउने, सेवा सुसुरा गर्ने गर्नु भने नराम्रो हुनबाट जोगिन्छ, राम्रोलाई बढोत्तरी हुन्छ। काहीँ कतै विशेष मान्छेलाई भेट्नुपर्नेछ, लगानी गर्नुपर्नेछ, अन्तर्वार्ता दिनुपर्नेछ, परीक्षा दिनुपर्नेछ। तपाईँले कपडा लगाउँदा विचार गर्नुहोला, सेतो रङ र कालो रङको प्रयोग गर्नुभयो भने धेरै मान्छेले पत्याउँछन्, राम्रो मान्छन् तपाईँका लागि। तर रातो रङको प्रयोग गर्नुभयो भने खै मलाई त ठिक लागेन, हेर्दै त्यस्तो चोर चोर परेको छ भन्छ मान्छे, होइन? उसलाई लाग्यो त के गर्ने अब, मलाई नमान, म त चोर हुइनँ, म त इमान्दार हुँ, रातो लुगा लाएर जानु उसलाई लाग्छ त के गर्ने? मलाई विश्वास गर भन्ने कुरा त तपाईँ हाम्रो हो, तर मलाई विश्वास गर्ने कि नगर्ने त अर्काको कुरा हो, होइन? यो कुरा विचार गर्नुपर्ने हुन्छ। र त्यसो भएका कारणले गर्दा रातो रङको प्रयोग कम गर्नुहोला यो महिनामा। र राम्रो बार तपाईँले लगानी गर्नुहुन्छ, लामो यात्रा गर्नुहुन्छ, विशेष काम गर्नुहुन्छ भने शुक्रबार र शनिबार तपाईँले लगानी गर्न सक्नुहुन्छ। सेयर बजारमा शुक्रबार पनि शनिबार पनि सेयरमा लगानी गर्न सक्नुहुन्छ। नेपालमा त छैन सम्भावना, त्यसो हुँदा सोमबारको दिनमा तपाईँले लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ नेपालको परिप्रेक्ष्यमा। तरल पदार्थसँग जोडिएको, हाइड्रो पावरसँग जोडिएको काम गर्नुभयो, सोमबार लगानी गर्नुभयो भने राम्रो हुन्छ भने शनिबार गरेको लगानी चाहिँ धातु प्राधान्य उत्पादकत्व क्षेत्रको उत्पादन गर्ने कम्पनीहरूको, गाडी बनाउने कम्पनीहरूको सेयरमा लगानी गर्न सक्नुहुन्छ शनिबार। शनिबार गरेको लगानी लामो समयका लागि 1 वर्ष, 2 वर्ष, 3 वर्ष म यो सेयर राखिरहन्छु भन्न सक्नुहुन्छ भने शुक्रबार किनेको सेयर लगभग 1 महिना र यतापट्टि सोमबार किनेको सेयर चाहिँ लगभग छिटोभन्दा छिटो नाफा खाने, बाहिर निस्किहाल्ने, 5% नाफा खान्छु, 10% नाफा खान्छु वा यति खान्छु निस्किहाल्छु भनेर छिटोभन्दा छिटो गर्न सक्नुपर्छ। नराम्रो सरकारी स्वामित्वको सेयर नकिन्नुहोला यो महिनामा र आइतबारको दिनमा सेयरमा लगानी नगर्नुहोला यो महिनामा। सँगसँगै बिहान पख साधारण सेयर, दिउँसो पख दोस्रो बजारबाट सेयर किन्नुभयो भने राम्रो रहन्छ। यति कुराकानी जोड्यौँ। यो महिनामा राम्रो होस् शुक्रको मन्त्र, नराम्रो नहोस् सूर्यको मन्त्र। यस किसिमको कुराकानी गर्नुभयो भने राम्रो हुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोला। हाम्रो कार्यक्रमहरू, भिडियोहरू तपाईँलाई छिटो नोटिफिकेसन आउनेछ र सँगसँगै हामीलाई लाइक कमेन्ट गर्नु भने हामी अझ बढी उत्साही हुनेछौँ। तपाईँले हाम्रा कुराहरू सेयर गरेर स्क्रिनसट हामीलाई पठाउनु भयो भने हामी अझ बढी तपाईँसँग नजिकिनेछौँ। यति कुराकानी राख्दै बिदा माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।